रिक्वेस्टलाई तपाईँले चाहिँ एक्सेप्ट गरेर चाहिँ अब यहाँसम्म आइदिनु भयो, त्यसको लागि एकदम thank you होइन। अनि मुख्य कुरा चाहिँ हामीले चाहिँ यो अब यो डर्टी पोखरा भन्ने चाहिँ अब मुभीको चाहिँ यो त्यस इन्फर्मल यो प्रेस कन्फरेन्स मात्रै गर्न खोजेको होइन। अनि त्यसको लागि चाहिँ म हाम्रो अध्यक्षज्यू चाहिँ वर्तमान अध्यक्ष चाहिँ हाम्रो राम के अरे बाबा रामबहादुर गुरुङलाई चाहिँ प्लिज अगाडि आएर चाहिँ एक दुई शब्द चाहिँ मुभीको बारेमा केही भनिदिनु भनेर चाहिँ म रिक्वेस्ट गर्छु।
विशेष त हामीले यो नादा समाज हङकङले यो डर्टी पोखरा फिल्म प्रकृतिले चाहिँ पोखरालाई सुन्दर सुन्दर भए पनि, ब्युटिफुल भए पनि यस कथाले चाहिँ डर्टी पोखरा के अरे नामाकरण गरेको छ। तर फिल्म हेरिसकेपछि चाहिँ पोखराभित्रको के के कति कारणले चाहिँ पोखरा डर्टी हुन गयो भन्ने कुराहरू चाहिँ स्पष्ट पार्नेछ। एउटा चलचित्र चाहिँ यो सामाजिक चलचित्र हो, खासै ठुलो फिल्म चाहिँ होइन यो। यो फिल्म देखाएपछि चाहिँ हामीले चाहिँ यो फिल्मबाट आएको केही रकम चाहिँ जो नेपालमा भएको इन्डिपेन्डेन्ट लिभिङ सोसाइटी ILS लाई हामीले केही रकमहरू उपलब्ध गराउने विचार गरेको छ।
पत्रकार साथीहरू, तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो इन्डिपेन्डेन्ट लिभिङ सोसाइटी चाहिँ के हो भने ह्यान्डिक्याप नेपालमा चाहिँ तपाईँहरूले चाहिँ हुन त अब विभिन्न देशमा अब ह्यान्डिक्यापहरू थुप्रै हुन्छ, तर नेपालको समस्यामा हेर्ने हो भने नेपालको ह्यान्डिक्याप भएको मान्छेहरूलाई कसरी के अरे हेरिन्छ भन्ने कुरा हामीले प्रतीक्षा देखिरहेको छ। तर यो ग्रुपले चाहिँ के गर्छ भने जति पनि ह्यान्डिक्याप भएको नानीहरू या भने मान्छेहरू छ, विशेष विशेष गाउँमा के हुन्छ भने अलिकति ह्यान्डिक्याप भएको नानीहरूलाई चाहिँ बाँधेर राख्ने होइन, कसैलाई थुनेर कोठामा थुनेर राख्ने त्यस्तो गरिन्छ। तर त्यस्तो गरिएकोलाई चाहिँ यिनीहरूले चाहिँ यो ग्रुपले चाहिँ के गर्छ नि बाहिर ल्याएर आफ्नो सोसाइटीमा चाहिँ उनीहरूले राखेको हुन्छ अनि उनीहरूलाई शिक्षा दिन्छ, उनीहरूले विभिन्न प्रकारको शिक्षा दिन्छ। ह्यान्डिक्याप पनि भएर पनि हामी चाहिँ कोही भन्दा हामी कम छैन भन्ने प्रकारको चाहिँ यिनीहरूले चाहिँ एउटा म्यासेज चाहिँ जो ह्यान्डिक्याप या जो भन्छ डाउन सिन्ड्रोम भन्छ, त्यो अलिकति मानसिकता चाहिँ कमजोर भएको मान्छेहरूलाई चाहिँ उनीहरूले एकदमै मद्दत गरिरहेको छ। अनि त्यो मद्दत गरिरहेको कारणले गर्दाखेरि मैले के लाग्यो भने हाम्रो समाजले पनि केही गर्नुपर्छ, यो जति पनि ह्यान्डिक्याप यो मद्दत गर्ने हाम्रो ग्रुपलाई चाहिँ हामीले केही गर्नुपर्छ भन्ने विचारले चाहिँ यो डर्टी पोखरा भन्ने जुन चाहिँ एउटा मुभी छ, यो चाहिँ आर्ट मुभी हो। आर्ट मुभी चाहिँ कस्तो छ भने चाहिँ पोखराको विषयमा विशेष गरी माइग्रेट भएर बस्ने जति पनि हामी नेपालीहरू छ, विशेषमा गाउँमा बस्ने होइन, गाउँघरमा बस्ने हाम्रो विभिन्न जातीय हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू पोखरामा आएर कस्तो प्रकारको दुःख पाउँछ त उहाँहरूले। डर्टी भन्नासाथ मान्छेहरूले विभिन्न प्रकारको सोच राखेको हुन्छ, तर कुनै डर्टी त्यहाँ छैन। त्यहाँ के छ भने चाहिँ हाम्रो मान्छेलाई चाहिँ कसरी ट्रिट गरिन्छ त, सहरको चाहिँ जति पनि एजुकेटेड मान्छेहरूले कसरी ट्रिट गरिन्छ, विशेष गाउँबाट आउने मान्छेहरूलाई विशेष भनौँ न हाम्रो गुरुङ भयो, राई भयो, लिम्बू भयो, मगरहरू, हामीले जुन चाहिँ बोल्ने भाषा छ हामी भिन्दै भिन्दै प्रकारले बोलिन्छ। तर त्यो भाषा बोल्दाखेरि कहिले कहिले के हुन्छ भने त्यसको मिनिङ चाहिँ भिन्दै पुग्न गइरहेको हुन्छ। अनि त्यस्तो दुःखहरू पाएको एउटा चाहिँ विषयवस्तु समेटिएर बनाएको यो जुन चाहिँ डर्टी पोखरा छ, यो चाहिँ समाजको लागि एकदमै सन्देशमूलक छ। म तपाईँहरू एउटा मिडिया साथीहरूलाई के भन्न माग्छु भने चाहिँ कृपया गरी तपाईँहरूले चाहिँ यो म्यासेज चाहिँ हङकङवासीहरूलाई चाहिँ पुर्याइदिनु होला। किनभने मिडिया भन्ने कुरा चाहिँ अहिले संसारमा सबभन्दा पावरफुल टुल नै मिडिया हो। तपाईँहरूले चाहिँ राम्रो कुरा चाहिँ छर्लङ्गै एउटा चाहिँ आइना जस्तो देखाइदिनुहोस्, किनभने यो मुभी चाहिँ it's really good movie. यो मुभी हेरेर केही सन्देश लिएर हाम्रो नेपाली समाजले चाहिँ सिक्छ जस्तो मलाई लाग्छ। के अरे अनोज गुरुङ, उहाँ एउटा प्रड्युसर पनि यहीँ हुनुहुन्छ। अनि नेपालमा हाम्रै पहिला भुपू अध्यक्ष हुनुहुन्थ्यो नादा समाजको। उहाँ चाहिँ भनिदियो भने कलाकारी क्षेत्रमा चाहिँ निकै प्रतिभा भएको चाहिँ उहाँ हुनुहुन्थ्यो। रेडियो नेपालमा पनि बोल्नुहुन्थ्यो उहाँ। उहाँले बनाउनु भएको, उहाँको कन्सेप्टमा बनाउनु भएको यस मुभी चाहिँ एकदम राम्रो छ। कृपया गरेर तपाईँहरूले आफ्नो साथीभाइहरूलाई पनि यसो भनिदिनुहोस्। 30 अगस्त, यही अगस्तको 30 तारिक सन्डे बेलुकी तपाईँहरू सबैलाई चाहिँ welcome छ भन्दै मेरो सानो दुई शब्द यहीँ राख्न चाहन्छु। Thank you, धन्यवाद।
ओहो, नमस्कार नमस्कार। तिमी अहिले जाऊ, पछि कुरो गरौँ है।
म पनि त एउटा कर्मचारी हो।
फेरि भन्नुहोस्, मैले के गर्न सक्छु?
त्यसका बाजेले कहिले निलेछ त यत्रो ढुङ्गा?
What? What?
पानी त खरेको राँगाले झैँ खायौ त।